यस, फर्स्ट म सबैलाई यो रिक्वेस्ट गर्न चाहन्छु कि मलाई चाहिँ कमेन्टभरि चाहिँ गाली नआओस् है। हजुरहरूको गालीले मलाई केही फरक नै पर्दैन। I don't give a fuck है। मैले आफ्नो पैसाले, आफ्नो खल्तीबाट पैसा झिकेर मुभीको टिकट काटेर हजुरहरूमाझ रिभ्यू लिनेछु। मैले आफ्नो पर्सनल रिभ्यू दिने हो। मैले नेपाली फिल्म राम्रो भयो भने चाहिँ राम्रो तरिकाले आफूलाई जे जस्तो लाग्छ त्यस्तै गरेर भन्ने होइन। बलिउड मुभी होस्, साउथ मुभी होस्, तामिल मुभी होस्, नेपाली मुभी होस्, जुन मुभी भए पनि आफ्नो खल्तीबाट टिकट काटेर हेरेको पैसाले चाहिँ मैले आफ्नो पर्सनल ओपिनियन दिनलाई चाहिँ म यहाँ बसेको। तपाईँको मनपर्ने मुभीलाई मैले नराम्रो भनिदिउँला अरे, तपाईँलाई मनपर्ने हिरो हिरोइनको मुभीलाई मैले नराम्रो भनिदिउँला अरे। कसैलाई मनपर्छ, कसैलाई मन पर्दैन, त्यो सबैको आफ्नो पर्सनल ओपिनियन हुन्छ। यस, म पनि यहाँ मेरो पर्सनल ओपिनियन दिन बसेको। हजुरको चित्त दुख्न सक्छ, त्यसमा चाहिँ मलाई केही पनि भन्नु छैन। जे जे गाली गर्नु छ कमेन्टमा गर्नु होला है। यस, मैले ह्रस्व दीर्घ मुभी चाहिँ भर्खरै हेरेर आइसकेँ। फर्स्ट डे फर्स्ट सो हेरेर आएको छु। यस, मान्छे चाहिँ राम्रो नै आउनु भएको थियो, राम्रो तरिकाको मुभी बनेको छ भन्ने सोचेर धेरै आउनु भएको थियो। मुभीमा खर्च गरेको देखेर, मुभीमा राखेको आर्टिस्टहरू देखेर धेरै नै एक्सपेक्ट गरेर चाहिँ अडियन्सहरू हलसम्म जानुभएको थियो। म पनि एकदमै धेरै एक्सपेक्ट गरेर चाहिँ म हलसम्म गएको थिएँ। मैले सोचेको थिइनँ कि यो मुभी मैले जति एक्सपेक्ट गरेको थिएँ, मलाई धेरै नै निराश बनाएको छ। यसको मतलब यो होइन कि यो मुभी एकदमै बकवास छ, एकदमै नराम्रो छ भन्नलाई चाहिँ म आएको होइन। म यो मुभीलाई खुलेर सपोर्ट गर्छु, यो मुभी हेर्न जानुपर्छ चाहिँ म भन्छु है। राम्रो खर्च गरिरहेको छ, धेरै कमी कमजोरी छ यो मुभीमा होइन। मलाई चाहिँ हुन्छ नि एकदमै निराश बनाएको छ है। डिरेक्टर चन्द्र पन्तको डिरेक्सनमा बनेको मुभी, जसमा चाहिँ हामीले हरिहर अधिकारी, निता ढुङ्गाना, प्रदीप रावत, ब्रह्मानन्दम, विपना थापा, सुनिल वर्मा, रेखा थापा जस्तो एक्टर एक्ट्रेस चाहिँ यो मुभीमा हामीले देख्न सक्छौँ है। यो मुभी भनेको चाहिँ लभ स्टोरी टाइपको मुभी हो, जसमा चाहिँ हिरो हिरोइन ह्रस्व दीर्घ, मुभीकै नामै ह्रस्व दीर्घ छ। मुभीमा के के हुन्छ कन्फ्युजनै कन्फ्युज छ। कति बेला के हुन्छ कसैलाई थाहा छैन, कति बेला के के भइरहेको छ मुभीमा नोबडी नोज है। मुभीमा राम्रो कलाकार राखिरहेको छ, त्यत्रो त्यत्रो सेलिब्रेटी राखेको छ, तर सेलिब्रेटीलाई युज 1% पनि गरेको छैन। खै त तिनीहरूको इम्पोर्टेन्ट डिरेक्सन। मुभी नराम्रो छ भन्न चाहिँ मैले खोजेको होइन है, डिरेक्सनै भएको छैन कि यो मुभीमा। सिरियस नै मुभीमा देखाउन खोजिरहेको छ, राम्रो स्टोरी देखाउन खोजेको छ, इमोसनल बनाउन खोजेको छ, लभ स्टोरी देखाउन खोजेको, तर डिरेक्सन भनेको चाहिँ एकदमै नराम्रो लाग्यो मलाई चाहिँ। सिरियस नै म के भन्नु होइन, मैले धेरै नै एक्सपेक्ट गरेको थियो। त्यत्रो त्यत्रो आर्टिस्टहरू राखेको छ, त्यत्रो कलाकार ब्रह्मानन्दम राखेको छ, हरि हँसाउँछ भनेको मलाई अलिकति पनि हाँसो लागेन। मुभीको क्वालिटी एकदमै राम्रो छ, मुभीमा देखाइएको दृश्यहरू एकदमै राम्रो छ। भिएफएक्स कता कता कमी कमजोरी लाग्न सक्छ, मैले अलरेडी भिएफएक्सको बारेमा कुरा गरिसकेको छु। सानो सानो कुरालाई चाहिँ कमी कमजोरी नदेखाइदिउँ, राम्रो मुभी बनेको छ, खुलेर सपोर्ट गर्नुपर्छ भनेर म सपोर्ट गरिरहेको छु। अहिले पनि म मुभीलाई नराम्रो छ हेर्न नजानु चाहिँ भनेको होइन, केही कमी कमजोरी चाहिँ सुधार्नु पर्ने हुन्छ। यत्रो यत्रो खर्च गरिरहेको छ, यस्तो यस्तो आर्टिस्टहरू राखेको छ, तर अडियन्सहरूलाई चाहिँ निराश बनाइदियो के। म चाहिँ एकदमै निराश भएँ है। मुभीलाई हजुरहरू हेर्न चाहनुहुन्छ भने जानु होला, नेपाली फिल्मलाई सपोर्ट गर्नु होला है। सिरियसली मैले भन्न खोजेको यत्तिको लेभलको मुभी फेरि कम नै देख्न पाइन्छ है नेपाली फिल्म इन्डस्ट्रीमा। ठिक छ, नेपाली फिल्म इन्डस्ट्रीबाट मुभी आएको छ, तर त्यत्रो त्यत्रो आर्टिस्टहरू राखेको छ, आर्टिस्टहरूलाई राम्रो युज गर्न सकेको छैन डाइरेक्टरले। स्टोरीहरू देखाउन खोजिरहेको छ, स्टोरी कति बेला के भइरहेको छ नोबडी नोज है। कसैलाई घन्टा के हुँदैछ कसैलाई थाहा छैन यार, के भनौँ म। मुभीमा गीत सङ्गीतहरू पनि छ, गीत आएको आए जस्तो लाग्यो मलाई चाहिँ। फर्स्ट पार्टमा चाहिँ म खासै इन्जोय गरेन, सेकेन्ड पार्टमा चाहिँ मलाई हल्का हल्का इमोसनल बनायो, तर त्यस्तो बढी इमोसनल पनि बनाएन है। वान टाइम वाच चाहिँ मुभी छ, हजुरहरू गएर हेर्नु होला, मुभीलाई सपोर्ट गर्नु होला। यत्तिको लेभलको मुभी बनेको छ, राम्रो राम्रो आर्टिस्टहरू, ब्रह्मानन्दम जस्तो एक्टर, गिनिस बुक होल्डर एक्टरलाई पनि यो मुभीमा राखेको छ, तर ब्रह्मानन्दमलाई त्यो युज गर्ने तरिका भएन। सुनिल रावत, राम्रो राम्रो एक्टरहरू राख्दा पनि तिनीहरूबाट जे जे एक्सपेक्ट गरेको थिएँ त्यो चाहिँ मैले पाएन है मुभीमा। हिरो हिरोइनको पनि मलाई एक्टिङ ठिक नै लाग्यो, लास्टमा ट्विस्ट पनि देख्न सक्नुहुन्छ। यसको पार्ट 2 पनि पक्कै पनि आउने नै छ। सो मुभीलाई म धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु है। मैले मुभीको बारेमा नराम्रो चाहिँ भन्न आएको होइन, मलाई मनमा लागेको कुराहरू भनेको है। मैले मुभीलाई कम्प्लिटली रूपमा ब्याड चाहिँ भन्न खोजेको होइन। ठिक छ, हजुरहरू गएर सपोर्ट गर्नु होला, मुभी हेर्नु होला, अनि के कस्तो छ, मेरो कुरा नराम्रो लाग्यो भने चाहिँ कमेन्टमा आएर जति गाली गरे पनि कमेन्ट सबैको पढ्ने नै छु। यो मुभीलाई चाहिँ मैले 5मा 2.5 स्टार दिन चाहेँ। सो यस च्यानलमा जो जो नयाँ हुन्छ लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनु होला। हामी अर्को भिडियोमा स्योर भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। बाई, जय नेपाल।